हेलो साथीहरू, good morning, welcome back to my new video. आज चाहिँ हामी यहाँ बारीमा आलु खन्दैछौँ साथीहरू। म तपाईँहरूलाई देखाउँछु कति फलेछ मम्मीको आलु चाहिँ। भर्खर यति
मेरो आलु यति फलो। आलु खाने भए आउनु हो साथी हो, यस्तै फलो आलु त ठुला फलेनन्,
आलु नै छैन साथीहरू, यस्तै छ।
मुसा लागेर केही छैन आलु चाहिँ।
यता कति निकाली यसले, ए भगवान्, के खोजेकी हौ त्यसरी, अलिक राम्रोसँगले खोज न।
सक्दिनँ धुलो।
हाम्रोमा त यस्तै हो, आलु फल्दैछ साथीहरू, फलेर पनि खन्दै हुनुहुन्छ। आज आलु नै छैन, हेर्नु न, सबै मुसाले खाएर यत्रो यत्रो यहाँ भङ बनाइदिएको छ मुसाले, मुसाले खाएर देख्नुभयो। यतातिर चाहिँ हावा पनि एकदम चलिरहेको छ हौ। के आलु? खै कहाँ छ लु आलु देखा त।
नबोला है गर्मीमा।
खै कहाँ छ आलु नै छैन त तैँले खनेको ठाउँमा त, साना क्या आलु नै छैनन्। नि त।
यो चाहिँ के हो त? यो के हो?
ए यतातिर चाहिँ घाम पनि छ, हावा पनि छ।
हाम्रो खेत धेरै छ नि,
के
उताबाट चाहिँ कसरी ल्याउनु आलु?
यता त सजिलै छ कि साथीहरू, फेरि उता पनि रोप्नु भएको छ नि त मम्मीले। त्यता मुसाले खाएको छ कि छैन मम्मी? ओइ दिदी गङ्गा आलु खान आऊ सुनेको, आलु खन्दै हुन्छ मम्मीले। यति बनाइसक्नु भयो आरीमा। आऊ है दिदी, दिदीहरूको त लाउँदैनन् उता आलु। हामी त आलु खाने हो, आलु उसिन्ने हो अनि खाने हो, खोर्सानीसँग चप्प चप्प चोबेर।
छैन आलु के भन्दैछु म? याहु आलु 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 आलु
मेरो छोरी पनि आउँदैछ है, मेरो छोरी पनि आउँदैछ साथीहरू। घाममा नआउन घाममा। साथीहरू अहिले हामी चाहिँ यो आलु खनिसक्छौँ अनि तपाईँहरूलाई देखाउने नै छौँ, अनि चटपटे बनाएर खान्छौँ हामी दिदीबहिनी छोरीहरू होइन।
उता आलु
अहिले म आलु कति फल्यो म तपाईँहरूलाई एकैचोटि देखाउने छु।
आलु
मेरो भिडियो स्किप नगरिकन सबैजनाले हेरिदिनु होला। छोरी हेर्नु न,
दही बनाएको तिमी दही
छोरी पनि आइपुग्यो साथीहरू, हेर्नु न।
मजाले मजाले अहिले पो मामा ताइ तार ताइ तार ताइ तार
मम्मी चाहिँ धमाधम हुनुहुन्छ कि।
आलु
अहिले पछि म तपाईँलाई देखाउँछु। आलु नै फलेको छैन, के गर्नु, आलु खनेको खने हुनुहुन्छ मम्मीहरू। म चाहिँ एकदम बसिरहेको छु, म चाहिँ केही पनि काम गर्न सकिनँ। लगेर उ त्यो आलु चाहिँ उता आँगनमा लगेर मात्र राखिदिने काम हो मेरो साथीहरू, अरू चाहिँ म केही पनि गर्न सक्दिनँ। म काम गरिनँ भनेर मम्मी रिसली एकदमसँगले बुम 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 हुनुभएको छ। जमुना त्यस्तै हेर्न सक्नुहुन्छ। कति रिस उठेको छ तपाईँलाई मम्मी? कति रिस उठेको छ बोल्नु न।
के पन्जेर झ्याङ कुरेको घुमेर अहिले।
आलु अब अलिकति बाँकी छ थोरै, त्यसपछि सिद्धियो। आलु नै फलेन साथीहरू, अलिकति थोरै। 10 केजी रोप्नु भएको 20 केजी फल्यो होला जम्मा जम्मी।
धेरै गर्मी छ हौ, धमाधम छ हेर्नु न, धमाधम। मैले आलु खनिनँ भनेर नि मम्मी हेर्नु न, मम्मी र दिदी रिसाएका छन्। छोरीको काम। साथीहरू, आलु चाहिँ आँगनमा यति ल्याएर मैले राखिसकेको छु। अब थोरै छ, मम्मीहरू खन्दै हुन्छ, अलिकति सिद्धिहाल्यो। आलु चाहिँ 10 केजी रोप्नु भएको थियो मम्मीले, लगभग 20 केजी फल्यो होला जम्मा। यहाँ चाहिँ एकदम धेरै गर्मी, एकदम खुट्टा पनि कस्तो भएको छ, एकदम धेरै गर्मी छ यहाँ चाहिँ। म त सकिनँ, म त यही आलु उहाँबाट ल्याइदिने काम, मम्मीहरू हाल्नुहुन्छ, म ल्याइदिएर आँगनमा हालिदिने राखिदिने काम हो मेरो। म खन्न उ गर्न त सकिनँ, खुट्टा दुख्छ क्या मेरो, यो खुट्टा अस्ति नैदेखि के भएर खुट्टा दुख्छ, टुस्किनै सक्दिनँ। त्यही भएर चाहिँ आज एकदम हावा चलेको छ, धुलो एकदम छ साथीहरू, मस्तै धुलो गर्मी छ, हेर्दै गर्नु होला। फाइनल अलिकति मम्मीहरूले ल्याएपछि कति हुँदो रहेछ नि म तपाईँलाई देखाउँछु। साथीहरू, अब के अरे फाइनली आलु चाहिँ फलिसकेको छ, देख्न सक्नुहुन्छ। फल्यो भन्नाले पनि सिद्धि यति नै रहेछ आलु, मम्मीहरूले पनि ल्याएर अलिकति हाल्नुभयो। 10 केजी रोपेको यति भयो, अघि पनि मैले भनेको फेरि भन्दैछु। अनि मम्मी चाहिँ अब बाख्रालाई घाँस हाल्न जाँदै हुन्छ। यति फलेको छ हाम्रो चाहिँ आलु। अब अरू चाहिँ अरू खेतमा पनि लाउनु भएको छ मम्मीले, यस्तै छ। अनि आलु हेर्दै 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 हिँडिराख्नु भएको छ मम्मी। मम्मी, ए मम्मी, सबै आलु मैले खने त। हँ? हँ? त्यही त, सबै आलु मैले खने हौ साथीहरू। मम्मीलाई रिस उठाइदिउँ न है साथीहरू, के भन्नुहुन्छ मलाई हेर्दै गर्नु है। मम्मी, आलु त अनि सबै मैले खने त। हँ? कहाँ हराउनु भयो? कहाँ हराउनु भयो? आलु सबै मैले खनेर केही छैन यहाँनिर भगवान्। बिहानको खानै घटेको छैन साथीहरू मलाई त। मम्मी चाहिँ साथीहरू बाख्रालाई घाँस बाँध्दै हुनुहुन्छ। मम्मी, कति खने त मैले आलु? हँ?
धेरै खनेछ। तै हो, सबै आलु खन्ने टाकटुकै हो।
सबै मैले खनेको के नि भन्नु त यहाँ?
सबै।
हँ?
तैँले होस् यो आलु सबै खन्ने त होस्।
अँ। सबै आलु खन्ने म हो। अनि तपाईँहरूले खन्दै नखनेपछि चाहिँ मैले चाहिँ के गर्नु लु भन्नु त? खनौँ न मम्मी, खनौँ न मम्मी भन्छु, खन्दै मान्दैन नि त। भट्टाभट्टी मैले अघि नलागेको भए त यो आलु आज आलु सिद्धिन्थ्यो खनेर।
एउटा पनि फलेको छैन। त्यो त अलिअलि फलेछ।
हँ? अनि हजुरआमाहरूको 50 केजी फल्यो भन्नुहुन्छ त।
चौध बेर बेर दुई गोटा।
ए।
अब 3 बोरा 4 बोरा फाल्नु त हुन्छ, बोरा 3 बोरा 3 बोरा 4 बोरा।
ए।
2 बोरा कि 3 बोरा, 3 बोरा भयो के
ए।
नयाँ माटो चाहिँ फल्छ, हाम्रो त छैन, पर पनि छैन आलु, आलुको बोटै छैन।
हुन्छ त मेरो यहाँ साथीहरूलाई।
के भन्नु, खै भन्न, के भन्छ।
भन्नु न तपाईँ भने। खन्ने म, गल्ने तपाईँ। अब आलु खन्ने म, गल्ने मम्मी।
हो कि होइन? यस्तै हो, आलु पनि खनियो, आलु पनि भित्राइयो आँगनमा। यस्तै छ हाम्रो आजको दिन चाहिँ, यस्तै गरी गयो। आलु खन्दा खन्दा खन्दा।
एक जोडी परेको थियो, त्यो पनि काटेर खायौँ भन्न।
एक जोडी परेवा थियो, त्यो पनि काटेर खाइयो।
खायौँ भन्न।
तपाईँले खानुभयो, जमुना र मैले खाइयो। अनि यस्तै छ साथीहरू, आलु पनि खनेर सबै मैले भित्र उलेको है साथीहरू।
अब
यहाँ मम्मी र जमुना त छिरिक्कै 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 एउटा हातै लगाएको छैन।
भनेपछि बुझ्नु त्यसरी।
हँ?
हातै लगाएको छैन भने बुझ्नु है, सबै मेनकाले खनेको मैले।
सबै मैले खनेको सबै। साथीहरू, आलु खनेर पनि
न यहाँ हाले नहाले हिँड्नु।
उसिनिसकेको छ। हेर्नु न यहाँ, यसले चाहिँ बिहानदेखि यही लुगा लगाएको छ यस्ता गर्मीमा पनि। खै त सिजर पेपर रक गरेको? छोरी।
सिधै पेपर गरेको छ।
खै त गरेको?
मलाई दादो।
आलु मनपर्छ तिमीलाई?
आलु त मिठो हुन्छ।
म फुक्दिनु न, फुक्दिनु न यता।
तासिदे नानीलाई आलु तासिदे।
न फुक्दिनु न। तपाईँ खान्छ न।
हेर्नु छ र।
तपाईँ गुड भयो।
ल्याऊ, सेलाइदियो नि एउटा प्लेटमा, तातो छ कि।
ल पछि रसु।
यहाँ राखिदिन्छु ल।
आउनु है साथीहरू, आलु खानलाई नजिक हुनुहुँदैन। अन्त
ल खानु।
खाना
ल यो बनाउनु।
खानु न।
ल अब यो बनाउनु।
खानु न।
हात चाहिँ सरेर डर लाग्यो।
अब हाम्रो दिन चाहिँ यसै गरी गयो आजको। आलु खनिवरी पनि उसिनेर एकदमसँगले रेडी भइसक्यो। अब आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू, सबैजनाले माया गरिदिनु होला भन्दै बाई।